अपराध महाशाखाका एसएसपी खनालले गुण्डागर्दी गर्नेहरूले दिनगन्ती थाली हुने भन्दै चेतावनी दिनुभएको छ। कति दिन लाग्ने हो भन्ने दिनका कुरा मात्र भएको भन्दै खनालले कुनै दबाव र प्रभावमा परेर कारबाही नरोकिने प्रतिबद्धता जनाउनु भएको छ। सबै गुण्डा नाइकेको सूचना संकलन भइरहेको भन्दै आपराधिक गतिविधि नत्याग्नेहरू नबस्ने बताउनुभयो।
दिनका कुरा हुन्, कति दिन लाग्ने भन्ने त समय परिवेशको कुरो हो र कसरी उसले आफूलाई प्रस्तुत गरिरहेछ त्यसमा पनि निर्भर गर्छ। र अर्को हामीले हिजोको दिनमा पनि उसका कारवाही अनुसार, काम कारवाही अनुसार लिएर आएका छौँ। यहाँलाई मात्र राख्नुपर्दा जेलबाट भागेको कैदी अर्कालाई चाहिँ निमुखा मान्छेलाई लगेर अर्को जेलमा हालिदिएर आफ्नो नाउँमा भएको त्यसलाई पनि हामीले कारवाही गर्ने, सख्त कारवाही गरेर लिएर आयौँ, ल्याएछौँ। अब गोली हानेर चाहिँ अर्को पाटनमा गरेको उसलाई त्यसलाई पनि लिएर आयौँ। गर्दाखेरि नियन्त्रण गर्ने क्रममा सामान्य रूपमा आयो भने ठिक छ, फाइन, कानुनको दायरामा आउनु हो भने जुन हाम्रो रेकर्डेड उसमा छ र अहिले अपरेट गरिरहेको हामीलाई सूचना प्राप्त भएको छ र सामान्य भनौँ न बाहिर नागरिकबाट होस्, हाम्रो सूचना संयन्त्रले होस्, त्यसबाट आएको खबरको आधारमा हाम्रो कारवाही रोकिन्न।
एसएसपी खनालले गुण्डा नाइकेहरूबारे सूचना दिन व्यक्तिगत तथा कार्यालयको हटलाइन नम्बर समेत सार्वजनिक गर्नुभएको छ। खनालले व्यक्तिगत मोबाइल नम्बर 9851185811 वा अपराध महाशाखा प्रमुखले प्रयोग गर्ने स्थायी मोबाइल नम्बर 9851284032मा सम्पर्क गरेर सूचना दिन सबैलाई आग्रह गर्नुभयो।
9851284032 एउटा त्यो सधैँ अफिसको लागि अफिसमै रहन्छ त्यो इन्चार्जसँग। भने अर्को त्यो त्यस्तो तत्काल लागेन त्यसो भयो भने मेरो पर्सनल पनि गर्दा हुन्छ 9851158511। र अफिसमा गर्नु भने जहिले पनि अफिसको एउटा कन्टिन्युएसन हुन्छ, जुन त्यो मैले अघि भने 9851284032।
एसएसपी खनालले काठमाडौँ उपत्यकालाई गुण्डाबाट मुक्त गराई छाड्ने दृढता व्यक्त गर्नुभएको छ।